बुलबुल एउटा इरानी चरा। उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति। बुलबुल।
पिरतीको दुनियाँमा पार्यौ तिमीले नै, पिरतीको दुनियाँमा पार्यौ तिमीले नै, चोखो माया आखिरीमा मार्यौ तिमीले नै। जिन्दगीको गोरेटोमा सँगै हिँड्ने भन्थ्यौ, जिन्दगीको गोरेटोमा सँगै हिँड्ने भन्थ्यौ, बीच बाटोमा छाडी गयौ हार्यौ तिमीले नै, चोखो माया आखिरीमा मार्यौ तिमीले नै। बाचा थियो सपनाको महल सजाउने, बाचा थियो सपनाको महल सजाउने, आज भोलि भन्दा भन्दै टार्यौ तिमीले नै, चोखो माया आखिरीमा मार्यौ तिमीले नै। आकाशमा पुर्याएथ्यौ दिलका राजा भनी, आकाशमा पुर्याएथ्यौ दिलका राजा भनी, पापी मन फेरिएछ झार्यौ तिमीले नै, चोखो माया आखिरीमा मार्यौ तिमीले नै। म त सधैँ हाजिर छु केवल तिम्रै लागि, म त सधैँ हाजिर छु केवल तिम्रै लागि, चुकुललाई दिलको ढोका बार्यौ तिमीले नै, पिरतीको दुनियाँमा पार्यौ तिमीले नै, चोखो माया आखिरीमा मार्यौ तिमीले नै। प्युठान स्थायी निवास भई हाल उज्यालो 90 नेटवर्कमा कार्यरत सहकर्मी बोमलाल गिरीको यसै गजल सँगसँगै उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि उत्पादन सहयोगी दिनेश निरौला र म प्रस्तोता अच्युत घिमिरे उपस्थित भएका छौं। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति बुलबुल अन्तर्गत आज केही रात्रि गन्थनका साथमा तपाईँका गजलहरूको वाचन गर्नेछु। केही नेपाली उखानहरू छन्। भाग्यमा भए डोका दुध दोहे पनि अडिन्छ। त्यस्तै अर्को भाग्यमानीको भूतै कमारो। अर्को छ आयुको छोरालाई वायुको के डर। यस्ता अरू पनि थुप्रै उखानहरू छन् जुन हामीले सुनेका छौं र आवश्यकता अनुसार प्रयोग पनि गरेका हुन्छौं। भाग्य अर्थात् पुरपुरो अथवा भनौं खप्पर, एउटा अनौठो वस्तु जहाँ भयभरका शुभ दिनहरू, दुर्दिनहरू, योगहरू, ग्रह नक्षत्रहरूको वास छ भनेर हामी भन्ने गर्छौं। जन्मेको छैठौं दिनको मध्यरातमा भावीले आएर ललाटमा लेखिदिएको कुरा जीवनभर लागू हुन्छ भनेर नवजात शिशु जन्मिएको 6 दिनमा उसको सिरानीमा सफा सेतो कापी कलम राखेर दियो बालेर रातभरि छोड्ने चलन पनि छ। राम्रो नराम्रो उसको जीवनमा घटेका बेला उसले चित्त बुझाउने गरेको छ। के गर्नु त, छैठीको दिन भावीले यस्तै लेखेछ। यी सायद हाम्रा विश्वासहरू हुन्। मानवीय सभ्यताको क्रममा हामीले आर्जेको यी विश्वास कति सत्य छन् र कति असत्य त्यो पुष्टि बनी भएको छैन। सत्य छन् भन्नेहरूले पनि प्रमाण पुर्याउन नसकी दर्शन मात्र प्रकट गरेको पाइन्छ भने असत्य हुन् भन्नेहरूसँग पनि ठोस प्रमाण छैन। कोही भाग्यमा विश्वास गर्छन्, कोही भाग्यलाई सराप्छन्। यो एउटा अनौठो संसार छ। दिनहरू आफ्नो अनुकूल गुज्रन छोडेपछि हामीलाई हात हेराउन मन लाग्छ। दिनहरू बलिया भएका बेला हामी हात हेराउनेहरूलाई हेपेर बोल्छौँ, जैसी हेरायो मन डरायो। भविष्य हेर्ने, बताउने, देखाउने चलन एक धर्म वा समाजमा मात्र नभई कुनै न कुनै प्रक्रियाबाट प्राय सबै समाजमा रहेको पाइन्छ। भाग्य, ईश्वर, स्वर्ग, नर्क र पुनर्जन्ममा विश्वास गर्नेलाई हामी आस्तिक भन्छौँ। जसले यी कुराहरूमा विश्वास गर्दैन त्यसैलाई नास्तिक भनिन्छ। को आस्तिक र को नास्तिक आवेग वा आवेशका बेला बोलेको बोलीकै आधारमा छुट्याउन मुस्किल छ। अझ हाम्रो जस्तो विकासोन्मुख देश जहाँ कतै यहाँ दिशा पिसाब गर्न मनाही छ लेखेको ठाउँलाई सार्वजनिक शौचालय नै भेटे जस्तो गरी प्रयोग गर्नेहरूको बाक्लो बस्ती भएको ठाउँ, त्यहाँ निषेधले काम गर्दैन। बरु एउटा ढुङ्गा राखेर एक बट्टा अबिर र चार थुङ्गा फूल फ्याँकिदिएपछि मान्छे शौच गर्न डराउँछ। त्यस ठाउँमा कसलाई आस्तिक मान्ने, कसलाई नास्तिक मान्ने, यो परम्परादेखि चलिआएको रिवाजहरू न हामीले राम्रोसँग अगाल्न सकेका छौँ न यसलाई नकार्न।
दोस्ती चाहत वफा कुछ भी नहीं, दोस्ती चाहत वफा कुछ भी नहीं, जिंदगी गम के सिवा कुछ भी नहीं, दोस्ती चाहत वफा कुछ भी नहीं, जिंदगी गम के सिवा कुछ भी नहीं, दोस्ती चाहत वफा कुछ भी नहीं।
हमको लुटना था लुटे हम प्यार में, हमको लुटना था लुटे हम प्यार में, हमको लुटना था लुटे हम प्यार में। आपकी इसमें खता कुछ भी नहीं, आपकी इसमें खता कुछ भी नहीं। जिंदगी गम के सिवा कुछ भी नहीं, दोस्ती चाहत वफा कुछ भी नहीं। हम ही शायद आपके काबिल न थे, हम ही शायद आपके काबिल न थे, हम ही शायद आपके काबिल न थे। आपसे हमको गिला कुछ भी नहीं, आपसे हमको गिला कुछ भी नहीं। जिंदगी गम के सिवा कुछ भी नहीं, दोस्ती चाहत वफा कुछ भी नहीं। आपसे मिलकर है सब कुछ जिंदगी, आपसे मिलकर है सब कुछ जिंदगी, आपसे मिलकर है सब कुछ जिंदगी, आपसे होकर जुदा कुछ भी नहीं, आपसे होकर जुदा कुछ भी नहीं। जिंदगी गम के सिवा कुछ भी नहीं, दोस्ती चाहत वफा कुछ भी नहीं, दोस्ती चाहत वफा कुछ भी नहीं।
हो आमा, मैले फेर्ने सासमा रगतको गन्ध आउँछ। हो आमा, मैले फेर्ने सासमा रगतको गन्ध आउँछ। हो बा, एका बिहानै बतासमा रगतको गन्ध आउँछ। म देवता साक्षी राखेर निर्धक्क साथ भन्न सक्छु। म देवता साक्षी राखेर निर्धक्क साथ भन्न सक्छु, यहाँ मन्दिरको आसपासमा रगतको गन्ध आउँछ। हो बा, एका बिहानै बतासमा रगतको गन्ध आउँछ। आजभोलि चराहरूले मान्छेहरूलाई यस्तो सोध्छन् रे। आजभोलि चराहरूले मान्छेहरूलाई यस्तो सोध्छन् रे, किन हामी उड्ने आकाशमा रगतको गन्ध आउँछ? हो बा, एका बिहानै बतासमा रगतको गन्ध आउँछ। फूलहरूको बीचमा पनि रक्तपात पूर्ण भएको जस्तो छ। फूलहरूको बीचमा पनि रक्तपात पूर्ण भए जस्तो छ। नत्र किन फूलहरूको सुवासमा रगतको गन्ध आउँछ? हो बा, एका बिहानै बतासमा रगतको गन्ध आउँछ। यहाँ पिउनेहरूले पो खै कसरी पिउन सकेको होला? यहाँ पिउनेहरूले पो खै कसरी पिउन सकेको होला? म पिउन खोज्छु त्यो गिलासमा रगतको गन्ध आउँछ। हो बा, एका बिहानै बतासमा रगतको गन्ध आउँछ। यहाँ पिउनेहरूले पो खै कसरी पिउन सकेको होला? म पिउन खोज्छु त्यो गिलासमा रगतको गन्ध आउँछ। हो आमा, मैले फेर्ने सासमा रगतको गन्ध आउँछ। हो बा, एका बिहानै बतासमा रगतको गन्ध आउँछ। मकवानपुरको भदौरे खैराङ 8 स्थायी निवास भई हाल हेटौँडा 2 शान्तिपथ मकवानपुरमै रहँदै आउनुभएका धर्मराज स्याङतानको गजल थियो यो। यसलाई वाचन गरेर सुनाएँ मैले। उहाँले रेडियोमा सुन्न छुटाए पनि बुलबुललाई डाउनलोड गरेर सुन्ने गरेको छु भन्ने खबर पनि यो सँगसँगै लेखेर पठाउनु भएको छ। महादेवको साह्रै श्रद्धा गर्ने तर अत्यन्तै दुखी एउटा भक्तमाथि एक दिन पार्वतीलाई दया आएर उनले भनिछन्, भगवान शङ्कर, तपाईँ त आशुतोष हुनुहुन्छ, चाँडै प्रसन्न हुने। तपाईँको त्यो भक्तले त्यति धेरै श्रद्धा गर्छ तपाईँमाथि, फेरि कसरी त्यसको दुःख हेरिरहन सक्नुभएको? त्यसको उद्धार गरिदिनुहोस् न। त्यसपछि महादेवले भने, म त्यसको भक्तिबाट प्रभावित छु पार्वती, तर के गर्नु, त्यसको भाग्यमै सुख लेखेको छैन। मैले जति गरे पनि त्यसको अवस्था केही गरी परिवर्तन हुँदैन। भगवान शिवको कुराले पार्वतीको साह्रै चित्त दुख्यो। कति दिनदेखि खाना पनि नपाएर भोकभोकै हिँडिरहेको भक्तमाथि दया गरेर केही पठाइदिन उनले महादेवलाई कर गरिन्। त्यसपछि महादेवले पार्वतीकै अगाडि लएर म त्यसको लागि 10 लाख रुपियाँ त्यो हिँड्ने बाटोमा राखिदिन्छु भनेर दुःखी भक्त हिँड्ने बाटोमा पैसा राखिदिए। भक्त भोकै थियो। कति ठाउँमा डुलेर आउँदा पनि केही खान नपाएर बाटै बाटो घर जाँदै थियो। बाटोमा हिँडिरहँदा उसलाई विरक्ति चल्यो र उसले सोच्यो, म मात्र के दुखी होला र, म त खान नपाएको मात्र त हुने, एउटा खुट्टै नहुने अपाङ्गहरू कसरी बाँचेका होलान्। ऊ सोच्दै हिँड्यो। त्यसपछि एक्लै हिँडिरहेको त्यो बाटोमा उसलाई अपाङ्ग एक खुट्टाले कसरी हिँड्दा रहेछन् हेर्न मन लाग्यो र त्यो भक्त एक खुट्टा उचालेर हिँड्न थाल्यो। ऊ घरतर्फ जाँदै थियो। महादेवले पनि पैसा त्यही बाटोमा छोडिदिएका थिए। अलि बेरपछि भक्तले अपाङ्ग यसरी हिँड्दा रहेछन् भन्ने चाल पायो र फेरि सोच्न थाल्यो, दृष्टिविहीन पो बढी दुखी हुन्छन् कि क्या हो संसारमा। अब उसलाई फेरि दृष्टिविहीन कसरी हिँड्छन् अनुभव गर्न मन लाग्यो। उसले आफ्ना दुवै आँखा चिम्लेर अगाडि बढ्दै गयो। त्यही आँखा चिम्लेर हिँडेको बेला महादेवले उसका लागि राखिदिएको पैसा उसले देख्न पाएन र छुट्यो। यसरी त्यो दुखी नै भएर बाँच्न थाल्यो। त्यसपछि महादेवले पार्वतीलाई भने, पार्वती, जब भाग्यमा छैन भने ईश्वरले दिए पनि केही हुँदैन, उसले पाउँदैन। त्यो भक्तलाई मैले जीवनभरलाई पुग्ने राशि दिएकै थिएँ, उसको भाग्यमै थिएन। त्यसैले ऊ त्यहीँ पुग्ने बेला आँखा चिम्म गरेर हिँड्यो र त्यो उसको हातमा परेन। कथाको सार यही हो, कर्मै नगरी पनि हुँदैन र भाग्यमै नभए पनि काम छैन। कर्म र भाग्य दुवै बलियो चाहिन्छ। हुनेहार दैव नटार।
कभी किताबों में फूल रखना, कभी दरख्तों पे नाम लिखना। कभी किताबों में फूल रखना, कभी दरख्तों पे नाम लिखना। हमें भी है याद आज तक वो नजर से हरफे सलाम लिखना। कभी किताबों में फूल रखना, कभी दरख्तों पे नाम लिखना। कभी किताबों में फूल रखना, कभी दरख्तों पे नाम लिखना। वो चांद चेहरे वो बहकी बातें, सुलगते दिन थे महकती रातें। वो चांद चेहरे वो बहकी बातें, सुलगते दिन थे महकती रातें। वो चांद चेहरे वो बहकी बातें, सुलगते दिन थे महकती रातें। वो छोटे छोटे से कागजों पर मोहब्बतों के पयाम लिखना, कभी किताबों में फूल रखना, कभी दरख्तों पे नाम लिखना। गुलाब चेहरों से दिल लगाना, वो चुपके चुपके नजर मिलाना। गुलाब चेहरों से दिल लगाना, वो चुपके चुपके नजर मिलाना। गुलाब चेहरों से दिल लगाना, वो चुपके चुपके नजर मिलाना। वो आरज़ुओं के ख्वाब बुनना, वो किस्साए ना तमाम लिखना। वो आरज़ुओं के ख्वाब बुनना, वो किस्साए ना तमाम लिखना। गई रुतों में हसन हमारा, बस एक ही तो ये मशगला था। गई रुतों में हसन हमारा, बस एक ही तो ये मशगला था। गई रुतों में हसन हमारा, बस एक ही तो ये मशगला था। किसी के चेहरे को सुबह कहना, किसी की जुल्फों को शाम लिखना। किसी के चेहरे को सुबह कहना, किसी की जुल्फों को शाम लिखना। हमें भी है याद आज तक वो नजर से हरफे सलाम लिखना। कभी किताबों में फूल रखना, कभी दरख्तों पे नाम लिखना। कभी किताबों में फूल रखना, कभी दरख्तों पे नाम लिखना।
बुलबुल एउटा इरानी चरा। उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति। बुलबुल।
लैजाऊ तिमी आफैसँग सम्झनाका डामहरू, लैजाऊ तिमी आफैसँग सम्झनाका डामहरू, खरानी नै बनाऊ बरु मलाई छुने घामहरू। जता पनि जान्छु म तिम्रो याद वरिपरि, जता पनि जान्छु म तिम्रो याद वरिपरि, रोक्नै पर्छ मैले मुटु भुल्न तिम्रो नामहरू, खरानी नै बनाऊ बरु मलाई छुने घामहरू। तिमीलाई भुल्ने मेरो कोसिस असफल छ, तिमीलाई भुल्ने मेरो कोसिस असफल छ, च्यात्नै पर्छ मैले तिम्रो ठेगानाका खामहरू, खरानी नै बनाऊ बरु मलाई छुने घामहरू। तिम्रै नाउँमा चढाएको उपहार भयो जिन्दगी, तिम्रै नाउँमा चढाएको उपहार भयो जिन्दगी, भइगो खुसी बोकी नल्या वसन्तका यामहरू, खरानी नै बनाऊ बरु मलाई छुने घामहरू। सल्किएर चितामाथि धुवाँ उड्यो आकाशमा, सल्किएर चितामाथि धुवाँ उड्यो आकाशमा, धुवाँसँगै उडे अब मेरा सपनाका लामहरू। जता पनि जान्छु म तिम्रो याद वरिपरि, रोक्नै पर्छ मैले मुटु भुल्न तिम्रो नामहरू। खरानी नै बनाऊ बरु मलाई छुने घामहरू, लैजाऊ तिमी आफैसँग सम्झनाका डामहरू। सर्लाहीको कर्मैया दुईका गौरव श्रेष्ठ मनकुराको गजल थियो यो, यसलाई वाचन गरेर सुनाएँ मैले। मेरो हातमा अर्को एउटा गजल छ। यो गजल पठाइएको छ केशव खनालद्वारा पठाइएको छ, बुटवल शङ्करनगर उहाँको स्थायी निवास। उहाँको गजल यस्तो छ। अन्जानमै तिमीलाई माया गरे र त जोगी भए, अन्जानमै तिमीलाई माया गरे र त जोगी भए, तिम्रो रूपको पासोभित्र परे र त जोगी भए। एक्लै थियो मनको डेरा रमाएकै थिएँ, एक्लै थियो मनको डेरा रमाएकै थिएँ, तिम्रो दिलको आँगनीमा सरे र त जोगी भए, तिम्रो रूपको पासोभित्र परे र त जोगी भए। एक्लै हाँस्थे एक्लै नाच्थे खुसी आफ्नै थियो, एक्लै हाँस्थे एक्लै नाच्थे खुसी आफ्नै थियो, सारा खुसी तिम्रो मनमा छरे र त जोगी भए, तिम्रो रूपको पासोभित्र परे र त जोगी भए। बिचरा यो फुल्थ्यो होला तिम्रो मनको मजेरीमा, बिचरा यो फुल्थ्यो होला तिम्रो मनको मजेरीमा, कोपिलामै ओइलिएर झरेर त जोगी भए, अन्जानमै तिमीलाई माया गरेर त जोगी भए, तिम्रो रूपको पासोभित्र परेर त जोगी भए। प्रकृति अजय छ, यसलाई न कसैले बदल्न सक्यो न कसैले जित्न नै। प्रकृतिले सब कुरा आवश्यकता र क्षेत्र अनुसार मिल्ने गरी व्यवस्था गरिदिएको छ। हामीले के कुरा कति भोगचलन गर्ने भन्ने मात्र विशेष हो। एउटा अल्छी मानिस कटुसको रुखमुनि बसिरहेको बेला उसका मनमा विचारहरू खेल्न थाले। रुखमा लटरम्म कटुसहरू फलेका थिए। रुखभन्दा अगाडि लामो लहरामा धेरै फर्सीहरू फलिरहेका थिए। उसलाई लाग्यो भगवानको बुद्धि पुगेनछ, त्यतिका ठूला ठूला फर्सीलाई लहरामा फलाएर यति सानो कटुसलाई यत्रो ठूलो रुखमा किन फलाएको होला। यस्तो सोच्दा सोच्दै केही बेरमा ऊ त्यही रुखमुनि निदायो। निकै समयपछि उसको नाकमा केही कुराले लाग्यो र ऊ बिउजियो। हेर्दा रुखमा फलेको एउटा कटुस खसेर उसको नाकमा लागेको रहेछ। उसले प्रकृतिलाई चिन्यो। प्रकृतिले जानेरै लहरामा फर्सी फलाएछन्। यदि फर्सी लहरामा नफलेर त्यो रुखमा फलेको भए आज ऊ निदाएको बेला त्यो रुखबाट फर्सी खसेर लाग्दा उसको नाक नै भाँचिने थियो। त्यसपछि उसले भगवानलाई धन्यवाद दिएर घरतिर लाग्यो। यो दन्त्यकथाले यति नै व्याख्या गर्छ कि हामी हाम्रा सोचहरूमा मात्रै वैज्ञानिकता खोज्छौँ। हामीलाई जति कसैलाई थाहा छैन भन्ने हामीलाई लाग्छ र हामी आफै आफै जान्ने भएका छौँ। वैज्ञानिकताबारे अर्को एउटा रमाइलो प्रसङ्गको रात्रिगन्थन लिएर केही बेरमा फेरि आउनेछु। अहिलेलाई एउटा गजल सुनौँ।
दिल चीज क्या है आप मेरे जान लीजिए। दिल चीज क्या है आप मेरे जान लीजिए। बस एक बार मेरा कहा, बस एक बार मेरा कहा मान लीजिए। बस एक बार मेरा कहा मान लीजिए। दिल चीज क्या है आप मेरी जान लीजिए।
दर को गौर से पहचान लीजिए, दीवारों दर को गौर से पहचान लीजिए, दिल चीज क्या है आप मेरी जान लीजिए। माना कि दोस्तों को नहीं, दोस्तों को नहीं, माना कि दोस्तों को नहीं दोस्ती का पास, लेकिन ये क्या के गैर का, लेकिन ये क्या के गैर का एहसान लीजिए, लेकिन ये क्या के गैर का एहसान लीजिए, दिल चीज क्या है आप मेरी जान लीजिए। कहिए तो आसमां को ज़मीं पर उतार लाए। मुश्किल नहीं है कुछ भी, मुश्किल नहीं है कुछ भी अगर ठान लीजिए, मुश्किल नहीं है कुछ भी अगर ठान लीजिए, दिल चीज क्या है आप मेरी जान लीजिए। बस एक बार, बस एक बार, बस एक बार मेरा कहा मान लीजिए, मान लीजिए, मान लीजिए।
बुलबुल एउटा इरानी चरा। उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति। बुलबुल।
कुडिएको मुटुली हाँस्न खोज्यौ हाँसिराख, कुडिएको मुटुली हाँस्न खोज्यौ हाँसिराख, आँखाभरि आँसु दिई बाँच्न खोज्यौ बाँचिराख। दुवै मुटु जोडी हामी एकै गरौँ भन्थ्यौ पहिले, दुवै मुटु जोडी हामी एकै गरौँ भन्थ्यौ पहिले, साँध लगाई अलग अलग गर्न खोज्यौ गरिराख, आँखाभरि आँसु दिई बाँच्न खोज्यौ बाँचिराख। दिनरात घण्टौँ बित्थ्यो एकअर्काको तारिफमा, दिनरात घण्टौँ बित्थ्यो एकअर्काको तारिफमा, नभएका कुराहरू काट्न खोज्यौ काटिराख, आँखाभरि आँसु दिई बाँच्न खोज्यौ बाँचिराख। सयौं जुनी सँगै बाँच्ने कसम पनि खाएकै हो, सयौं जुनी सँगै बाँच्ने कसम पनि खाएकै हो, वारी आफू पारी मुकुल पार्न खोज्यौ पारिराख, कुडिएको मुटुली हाँस्न खोज्यौ हाँसिराख, आँखाभरि आँसु दिई बाँच्न खोज्यौ बाँचिराख। यो गजल मुकुल कश्यपको थियो। रामेछाप बाबिया खर्क चौरीबाट पठाउनु भएको थियो उहाँले। मुकुल कश्यपजी, तपाईँको गजलमा काफिया आंशिक मात्रै मिल्न गएको छ। मैले रामेछापबाट तपाईँले पहिलो पटक पठाउनु भएको गजल भएको हुनाले स्थान दिएको छु। अर्को पटकहरूमा ती आंशिक काफियालाई अलि सुधार गर्नुहोला, मेरो अनुरोध रह्यो तपाईँलाई। अर्को एउटा गजल छ मेरो हातमा, कैलाली टिकापुर टीएमसी रोड टिकापुर 9 की सुमन स्मारिकाको गजल यस्तो छ। गल्ती जानी जानी किन गर्दैछौ, गल्ती जानी जानी किन गर्दैछौ, धरापमा निशानी किन गर्दैछौ? कसैको वीरता त होइन नि यो नेपाल, कसैको वीरता त होइन नि यो नेपाल, सधैँ आफ्नो मनोमानी किन गर्दैछौ, धरापमा निशानी किन गर्दैछौ? यही एउटै त छ जिउने आधार नेपालीको, यही एउटै त छ जिउने आधार नेपालीको, छिन्न भिन्न राजधानी किन गर्दैछौ, धरापमा निशानी किन गर्दैछौ? के भूल गरिन जन्म दिएर आमाले, के भूल गरिन जन्म दिएर आमाले, देश जलाएर खरानी किन गर्दैछौ, धरापमा निशानी किन गर्दैछौ? भाइ फुटे गंवार लुटे थाहा हुँदा हुँदै, भाइ फुटे गंवार लुटे थाहा हुँदा हुँदै आपसमा हानाहानी किन गर्दैछौ, गल्ती जानी जानी किन गर्दैछौ, धरापमा निशानी किन गर्दैछौ? बुढापाकाहरू भन्छन् साँझको बेला घरको दैलो लगाउनुहुन्न, कसिङ्गर लगाउनुहुन्न, पढेर बस्नुहुन्न, कपाल कोर्नुहुन्न, नङ काट्नुहुन्न, कुचो घर बाहिर राख्नुहुन्न आदि इत्यादि। तर हामी नयाँ पुस्ताहरू ती कुराको विरोध गर्छौँ। किन त्यसो गर्नुहुन्न? हामीलाई ती कुराहरूमाथि वैज्ञानिक कारणको खोजी हुन्छ र हामी कारण नभेटेपछि ती कुराहरूलाई टेर्दैनौँ। यी बुढापाकाहरूको काम छैन, जे पनि नियम बनाइदिन्छन् भनेर हामी व्यवस्था गर्छौँ। सबै कुरामा कारण नभई पनि हुँदैन र कारण मात्र खोजेर पनि सबै कुरा पुष्टि गर्न सकिँदैन। यसबारेमा एउटा रमाइलो कथा छ, रोचक, आज रात्रिगन्थनको शैलीमा प्रस्तुत गर्दैछु। एकजना पश्चिमा विदेशी नेपाल घुम्न र यहाँको संस्कृति रिसर्च गर्न भने आएछन्। उनले नेपालको गाउँघर घुम्दै जाँदा एउटा घरको भित्ताभरि गोबरको गुइठा पारेको देखेछन्। उनले निकै बेर लगाएर हेरे, त्यत्रो अग्लो भित्तामा गाईले कसरी बिस्टायो होला? उनको रिसर्चले पुष्टि गर्न सकेन। भाषाको अप्ठ्यारोका कारण उनले विस्तृत सोध्न पनि पाएनन् र आफ्नो रिसर्चमा लेखिदिए, नेपालका गाई अनौठा हुँदा रहेछन्। नेपालका गाईहरू बिस्टाउने बेला घरको भित्तामा चढ्दा रहेछन्। रिसर्च यति मात्रै हो। अब यसमाथि रिसर्च यसरी गर्न सकिन्थ्यो, उसरी गर्न सकिन्थ्यो वा सकिन्न थियो भनेर हामी दिमाग नलगाउँ। मलाई एकजना अग्रज पुस्ताका व्यक्तिले नयाँ पुस्ताको जेमा पनि कारण खोज्ने वैज्ञानिक सोचमाथि व्यङ्ग्य गर्दै सुनाएको कथा सेयर मात्रै गरेको हुँ। यसभित्रको सत्यता वा असत्यतामाथि हामी दिमाग खर्च नगरौँ। सारमा यही भन्न खोजेको हुँ, कारण बिना पनि कुरा हुन्छन् र कारण बिना कुरा हुँदैनन् पनि। हरेक कुराको कारण नै खोजेर पनि सम्भव हुन्न।
रात गहरी है समंदर की तरह, रात गहरी है समंदर की तरह, डूबता जाता हूँ पत्थर की तरह। रात गहरी है समंदर की तरह। तुमसे मिलते हुए डर लगता है, तुमसे मिलते हुए डर लगता है, क्या छुपा रखा है खंजर की तरह, क्या छुपा रखा है खंजर की तरह। डूबता जाता हूँ पत्थर की तरह, रात गहरी है समंदर की तरह। वक्त ने फेंक रखा है मुझको, वक्त ने फेंक रखा है मुझको, दूर टूटे हुए सागर की तरह, दूर टूटे हुए सागर की तरह, डूबता जाता हूँ पत्थर की तरह। रात गहरी है समंदर की तरह। मैं जहाँ जाऊं यही वीरानी, मैं जहाँ जाऊं यही वीरानी, सारी दुनिया है मेरे घर की तरह, सारी दुनिया है मेरे घर की तरह, डूबता जाता हूँ पत्थर की तरह। रात गहरी है समंदर की तरह, रात गहरी है समंदर की तरह।
हवस् त, यिनै सुमधुर सांगीतिक गजलहरू, तपाईँका गजलहरू र रात्रिगन्थनको सँगसँगै अब आजको लागि बुलबुलबाट बिदा हुने बेला भएको छ। जाँदा जाँदै हाम्रो ठेगाना कार्यक्रम बुलबुल, पोस्ट बक्स नम्बर 6469, काठमाडौँ, नेपाल। उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति लेख्न नछुटाउनुहोला। हाम्रो इमेल ठेगाना bulbul@unn.com.np रहेको छ। अर्को सातासम्मका लागि उत्पादन सहयोगी दिनेश निरौला र म प्रस्तोता अच्युत घिमिरे बिदा हुँदैछौँ। जाँदा जाँदै बुलबुलको परम्परा स्वरूप अर्घाखाँची शिखरधारा अदगुरी 4 का रमेश भण्डारीको गजल वाचन गर्दै बिदा हुँदैछु। उतार चढाव यस्तै त्यस्तै रीत रहेछ जिन्दगानी, उतार चढाव यस्तै त्यस्तै रीत रहेछ जिन्दगानी, अन्जानसँग गाँच्दै हिँड्ने प्रीत रहेछ जिन्दगानी। के गर्नु र यस्तै रहेछ जिन्दगीको खेल भनौँ, के गर्नु र यस्तै रहेछ जिन्दगीको खेल भनौँ, दिन छिप्दा हराउनै पर्ने शीत रहेछ जिन्दगानी, अन्जानसँग गाँच्दै हिँड्ने प्रीत रहेछ जिन्दगानी। सपना देख्यो एकातिर सम्झौता अर्कैतिर, सपना देख्यो एकातिर सम्झौता अर्कैतिर, हारे पनि भन्नै पर्ने जीत रहेछ जिन्दगानी, अन्जानसँग गाँच्दै हिँड्ने प्रीत रहेछ जिन्दगानी। जिन्दगी जिउन आखिर पाइला यहाँ चाल्नै पर्छ, जिन्दगी जिउन आखिर पाइला यहाँ चाल्नै पर्छ, जे भने नि सङ्घर्षको मिठो एउटा गीत रहेछ जिन्दगानी। उतार चढाव यस्तै त्यस्तै रीत रहेछ जिन्दगानी, अन्जानसँग गाँच्दै हिँड्ने प्रीत रहेछ जिन्दगानी।
बुलबुल एउटा इरानी चरा। उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति।